मैले हेरेँ मुभी ताण्डवम र आज मलाई फिल हुँदै थियो कि यो फिल्मको सो चल्छ कि चल्दैन भनेर, किनभने हरेक सिनेमा हलमा एक एकवटा सो मात्रै थियो। Yeah, but thanks to the couples, दुई जोडी कपलहरू आइपुगे र फिल्म स्टार्ट भयो। उनीहरूले खोप्चेमा आफ्नो फिल्मको मजा लिए र मैले मुभी ताण्डवम हेरेँ। सो यो कस्तो छ त मुभी ताण्डवम? अब सिधै सिधा भन्नुपर्दा एउटा राम्रै मुभी हो ताण्डवम है, मतलब एउटा डिसेन्ट वाच भन्छु म यसलाई। मुभीका बेस्ट पार्ट र मलाई लागेका केही कमजोर पक्षहरूको सबैको बारेमा कुरा गरौँ, त्यसपछि तपाईँ डिसाइड गर्नु कि फिल्म हेर्न जाउँ कि नजाउँ भनेर। यो मुभीको बेस्ट पार्ट हो यसको ब्याकग्राउन्ड म्युजिक र सिनेमाटोग्राफी। ब्याकग्राउन्ड म्युजिकले मुभीमा जान थप्ने काम गर्छ, लाइक सिन्सहरूलाई एकदम दामी बनाइदिन्छ ब्याकग्राउन्ड म्युजिकले। झन् त्यसमा सर्ट्सहरूलाई जसरी लिएको छ, त्यो फ्रेम्स र कलरको जुन मिश्रण छ एकदम राम्रो छ। मुभीमा प्रायः जसो सिन रातिका छन् र एकदम ब्युटिफुल्ली हेराइएको छ। नेक्स्ट मुभीमा र ग्राउन्डेड एक्सन सिक्वेन्स र भोइलेन्स। या मुभीमा जस्तै नर्मल लाइफमा जस्तो एक्सन सिक्वेन्स हुने गर्छ त्यस्तै एकदम र ग्राउन्डेड एक्सन सिक्वेन्सहरू राखिएको छ। र मुभीमा हिरोलाई चाहिँ एकदम कमजोर हेराइएको छ, बबाल धोबी पनि खान्छ, जुन सायद मुभी हेर्दाखेरि तपाईँले लाइक राम्रै फिल गर्नुहुन्छ त्यो कुरालाई, मतलब एउटा राम्रै पक्षभित्र आउँछ। र मुभीमा भएको भोइलेन्सवाला पार्टलाई सेन्सर बोर्डले सेन्सर गर्न भनेका थिए। सो या म्याक्सिमम् भोइलेन्सवाला सर्ट्सहरूमा ब्लर सिन्सहरू हेर्न मिल्छ, बट त्यो इम्प्याक्ट चाहिँ फिल गर्नुहुन्छ, सबै कुरा मजाले बुझ्नुहुन्छ है। सँगै भिलेनको क्यारेक्टर प्ले गर्ने एक्टर र हिरोको साथी या दाइ भनौँ उसको क्यारेक्टर प्ले गर्ने एक्टर एकदम राम्रो काम गरेका छन्। या इभन हिरोइनको जुन लाइक थोरै सिन्स भए पनि राम्रो काम गरेकी छिन् है। ओके, अब फिल्म हेर्दाखेरि लाइक फिल भएको केही कमजोर पक्ष कुरा गरौँ है। मतलब फिल्म हेर्दाखेरि जे मलाई फिल भयो म त्यही भन्दैछु है। फर्स्ट हो इमोसनल सिन्सहरू है। लाइक हिरोको लाइफमा जे ट्रेजेडी हुन्छ त्यो अनुसारले इमोसनल सिन्स एकदमै जरुरी छ, बट त्यो अलिकति तन्काइएको जस्तो फिल हुन्छ। झन् त्यसमा जब सङ एड हुन्छ, ओके फिल हुन्छ कि मतलब ओके I understood कि हिरोको लाइफमा छ यो कुरा, बट अलिक लामो लामो टाइपको फिल चाहिँ हुन्छ है। त्यसै गरी जुनिम गहतराजले डिरेक्सन एकदम राम्रो गरेका छन्, तर जब आउँछ एक्टिङको कुरा, लाइक फर्स्ट हाफमा स्पेसली लाइक इमोसनल सिन्स आउनुभन्दा अगाडि त्यहाँ फिल हुँदै थियो कि उनले लाइक एक्टिङ गर्ने कोसिस गर्दैछन्, इमोसनल सिन्समा राम्रै काम गरेका छन् है। सो यो ओभरअल भन्नुपर्दा ताण्डव मुभी एउटा डिसेन्ट वाचेबल मुभी चाहिँ हो र जुनिम गहतराजको फर्स्ट डिरेक्टोरियल मुभी हो र राम्रो डिरेक्सन गरेका छन्। र तपाईँहरू भन्नुहोस्, यदि ताण्डव मुभी हेरिसक्नु भएको छ भने कस्तो लागेछ, आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा लेखिदिनु होला। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। ओके, सो या जय नेपाल। र हेर्दै गर्नुहोस् टाढी टक्स, हेर्दै गर्नुहोस् है।